com।
यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संविधान जारी भएको 3 वर्षपछि कंग्रेसको संगठन संघीय अभ्यासमा जाँदै विधान संशोधन मस्यौदाका लागि तयारी तीव्र।
उदार र कल्याणी संवैधानिक प्रावधानले नेपाली समाज बदलिँदै राष्ट्रिय उत्पादन र वैदेशिक सहयोगमा सुधारको संकेत।
5 दिनदेखि ठप्प वीरगञ्ज नाकाबाट इन्धन आयात सुरु। दैनिक 60 ट्याङ्कर इन्धन भित्रिँदै जनजीवन सामान्यतर्फ।
शहीद स्मारक ए डिभिजन लिगका लागि खेलाडी दर्ता सकियो। एन्फामा 14वटै क्लबको खेलाडी दर्ता।
र इरानमा सैनिक परेडमाथि गोली चल्यो। 8 सैनिक सहित 24 सर्वसाधारणको मृत्यु।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। संघीय ढाँचा अनुसार पार्टीको संरचना तयार पार्न नेपाली कंग्रेसले विधान संशोधन मस्यौदा तयारीको कामलाई अघि बढाएको छ। कंग्रेस विधान संशोधन मस्यौदा समितिले आज पत्रकार सम्मेलन गर्दै विधान संशोधन प्रारम्भिक मस्यौदा तयार भएको जनाएको हो।
संवैधानिक व्यवस्था अनुसार नेपाली काङ्ग्रेसले पार्टी विधान संशोधन प्रारम्भिक मस्यौदा तयार पारेको छ। विभिन्न तीनवटा उपसमितिले दिएको सुझावको आधारमा पार्टीको विधान संशोधन प्रारम्भिक मस्यौदा तयार पारिएको समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो।
हामीले छलफलका लागि प्रारम्भिक मस्यौदा तयार गरेका छौँ। छलफलका लागि प्रारम्भिक मस्यौदाको चरण हाम्रो पुरा भएको छ र यसपछि लगत्तै हामी देशभरि विधान संशोधनको विषयमा अन्तर्क्रिया गर्ने, सुझाव लिने काममा हामी पर्सिदेखि प्रारम्भ गर्दैछौँ देशभरिमा।
सङ्घीय ढाँचा अनुसार पार्टीको संरचना तयार पार्न नेपाली काङ्ग्रेसले विधान संशोधन मस्यौदा तयारीका लागि विभिन्न उपसमिति गठन गरेको थियो। उपसमितिको सुझाव र समिति सदस्यको अध्ययनपछि प्रारम्भिक मस्यौदा सार्वजनिक गरिएको हो। विधानको प्रारम्भिक मस्यौदालाई अन्तिम रूप दिन सोमबारदेखि शुक्रबारसम्म प्रदेश स्तरीय छलफल कार्यक्रम राखिएको समिति संयोजक पूर्णबहादुर खड्काले जानकारी दिनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यो संविधानको जे जुन स्वरूप छ त्यही स्वरूप अनुसार हाम्रो नेपाली काङ्ग्रेसको विधानलाई हामीले त्यही स्वरूपमा ढालेर हाम्रो विधानलाई त्यही रूपमा मिलाउने हाम्रो पहिलो उद्देश्य छ, हाम्रो संविधानको विधानको संशोधनको उद्देश्य।
प्रारम्भिक मस्यौदामा 33% महिला पार्टीका सबै सङ्गठनमा रहने प्रस्ताव गरिएको छ। त्यसैगरी अनुशासन समिति, निर्वाचन समिति, क्रियाशील सदस्य समिति पनि पार्टीमा रहने विधानको प्रारम्भिक मस्यौदामा प्रस्ताव गरिएको समितिका संयोजक खड्काले जानकारी दिनुभयो।
हामीले महिलाहरूको 33%, एक तिहाई 33% सुनिश्चित हुने गरी र संविधानले व्यवस्था गरेका आठवटै क्लस्टरलाई, आठवटा क्लस्टर संविधानले व्यवस्था गरेको छ, आठवटै क्लस्टरलाई महिलाको चाहिँ एक तिहाई अर्थात् 33% सुनिश्चित हुने र सबै क्लस्टरको आठै क्लस्टरको प्रतिनिधित्व काङ्ग्रेसको टोल तहदेखि केन्द्रीय तहसम्म सबै तहसम्म प्रतिनिधित्व हुने गरी नै हामीले विभिन्न विकल्पसहित, मैले अघि तपाईँहरूलाई भने विभिन्न विकल्पसहित प्रस्ताव गरेका छौँ मसौदामा।
नेपाली काङ्ग्रेसले संवैधानिक व्यवस्था अनुसार पार्टीको संरचना बढाउन विधान संशोधन मस्यौदा तयार पार्न लागेको हो। विधान संशोधन समितिले तयार पारेको मस्यौदालाई पार्टीको महासमिति बैठकले अनुमोदन गर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका जाँदै हुनुहुन्छ।
प्रधानमन्त्री ओली राष्ट्रसंघको 73औं महासभामा भाग लिन आज साँझ अमेरिका जान लाग्नु भएको हो। प्रधानमन्त्री ओलीले असोज 11 गते महासभालाई सम्बोधन गर्ने तालिका तय भएको छ। सम्बोधन लगत्तै प्रधानमन्त्री ओलीले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री ओली असोज 13 गते औपचारिक भ्रमणका क्रममा कोस्टारिकाको सान होजे जाने कार्यक्रम रहेको छ। ओलीले कोस्टारिकाका राष्ट्रपति कार्लोस अल्भाराडो क्वेसाडसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। कोस्टारिकामै शान्ति विश्वविद्यालयले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने कार्यक्रम समेत तय भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। राष्ट्रसंघको महासभामा भाग लिनुअघि प्रधानमन्त्री ओलीले न्युयोर्कमा विभिन्न राजनैतिक भेटघाट गर्नुहुनेछ। प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल र सरकारी उच्च अधिकारी रहनेछन्। प्रधानमन्त्री ओली असोज 18 गते स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले जनताको विश्वास र भरोसालाई तलमाथि हुन नदिने बताउनु भएको छ। वाम प्रजातान्त्रिक आन्दोलनकी नेत्री साहना प्रधानको चौथो स्मृति दिवसका अवसरमा नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारसँग स्पष्ट दृष्टिकोण, नीति र कार्यक्रम रहेकाले जनताको विश्वास र भरोसा तलमाथि नहुने बताउनु भएको हो। कम्युनिस्ट एकताबद्ध हुँदा कोही नतर्सन आग्रह गर्दै सरकार प्रतिपक्षसँग मिलेर काम गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले राजनैतिक परिवर्तनको चरण पूरा भएकाले अब साना कुरामा अल्मलिएर नभई कर्मी मौरी झैं लागेर समृद्धिको दायित्व पूरा गर्न सबै जुट्नुपर्ने बताउनुभयो।
होला भन्ने हामीलाई कुनै दुविधा छैन। हरेक मामलामा हाम्रा बाटाहरू स्पष्ट छन्, हाम्रा नीतिहरू स्पष्ट छन्, हामीले कुन कुन पाइलो कसरी चाल्न पर्छ भन्ने कुरा स्पष्ट छ। हाम्रा नीतिहरू राष्ट्रिय सन्दर्भमै सम्पूर्ण विषयका हाम्रा नीतिहरूमा बहुतै स्पष्टता छ। जनताको विश्वास हामीले लिएका छौँ र फेरि पनि जनताको विश्वास डगमगाउन दिँदैनौँ, किन हाम्रा कामहरूले जनताको विश्वास तलमाथि पर्न दिँदैन।
स्मृति सभामा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक, सामाजिक र पारिवारिक प्रतिकूलताका बीच पनि आफूलाई समाजवाद र समृद्धिका लागि सती साल जस्तै प्रस्तुत गर्नु नेत्री साहनाको साहसिक कदम भएको बताउनुभयो। अध्यक्ष दाहालले कम्युनिस्ट एकताले समृद्धि र समाजवादको यात्रालाई सहज बनाएको भए पनि पार्टी एकीकरणपछि ठूलो जोखिममा रहेको र राम्रो काम नगरे सबै एउटै ढुङ्गामा डुब्ने खतरा रहेको पनि बताउनुभयो।
गरेर एउटा असाधारण पहल चाहिँ हामीले गर्यौं। यो एउटा निकै नै ठुलो परिघटना हो, तर यसलाई हामीले ठिक ढङ्गले अगाडि लान सकिएन भने, हामीले राम्रो गर्न सकेनौँ भने हामी सबै एउटै डुङ्गामा एकैचोटि डुब्ने खतरा चाहिँ पैदा भएको छ।
नेकपाका नेताहरू झलनाथ खनाल, वामदेव गौतम लगायतले नेपालमा कम्युनिस्ट विचारलाई संगठित रूपमा फैलाउन पुष्पलाल हुँदै साहना प्रधानको भूमिका ऐतिहासिक रहेको बताएका छन्। विक्रम सम्वत 2046 को जनआन्दोलनमा नेत्री प्रधानले वाम मोर्चाको अध्यक्षमा रही नेतृत्व गर्नुभएको थियो। प्रधानको स्मृतिमा युवा नेत्री रामकुमारी झाँक्रीको नेतृत्वमा स्मृति प्रतिष्ठान गठन भएको छ।
नेपाली राजनीति र कम्युनिस्ट पार्टीमा साहना प्रधान पहिलो पुस्ताकी नेत्री हुनुहुन्छ। 4 वर्षअघि निधन भएको साहना अहिलेका मात्रै होइन, पुरानै पुस्ताका पनि अभिभावक हुनुहुन्थ्यो।
बर्माबाट 2001 सालमा परिवारसँगै स्वदेश फर्किनुभएकी साहना प्रधान दिदी साधनासँगै महिलालाई जागरुक बनाउने र अधिकार दिलाउने अभियानमा लाग्नुभयो। निरङ्कुश जहानिया राणा शासन रहेको त्यो बेला व्यवस्था विरुद्धको आन्दोलन पनि हुँदै थियो। त्यस्तो बेला राणा प्रधानमन्त्री पद्म शमशेरलाई मागपत्र बुझाउन अरूसँगै साहना पनि दरबार पुग्नुभयो। त्यसपछिको सडक आन्दोलनमा उत्रिँदा साहना धेरै पटक गिरफ्तारीमा पनि पर्नुभयो। साहनालाई राणा शासनको बन्दीगृहले गलाउनुको साटो अरू बलियो बनाइदियो। जनक्रान्तिले राणा शासन अन्त्य गर्यो, तर त्यसपछि पनि प्रधानमन्त्री भने मोहन शमशेर राणा नै बने। प्रजातन्त्र आएपछि महिलाले शिक्षामा अधिकार पाए पनि मताधिकारको अधिकार पाउने टुङ्गो लागेको थिएन। साहनाकै अगुवाईमा भएको पहलपछि 2008 सालमा महिलाले पहिलो पटक मतदान गर्न पाए। साहना 2007 सालमा कम्युनिस्ट पार्टीको सदस्य बन्नुभयो। त्यही बेला अखिल नेपाल महिला संघको स्थापनामा पनि प्रमुख भूमिका निर्वाह गर्नुभयो। 2010मा कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालसँग साहनाको विवाह भयो। 2017 सालमा राजा महेन्द्रले एकलौटी सत्ता लिएपछि सुरु भएको पञ्चायती व्यवस्थामा कम्युनिस्ट पार्टी छिन्न भिन्न भयो। कैयौं नेताहरू थुनामा परे भने 2035 सालमा भारत प्रवास रहेको बेला पुष्पलालको पनि मृत्यु भयो। त्यसपछि पुष्पलालको नेतृत्वमा रहेको समूहलाई साहनाले नै नेतृत्व दिँदै अरू कम्युनिस्ट पार्टीहरूसँग एकीकरण गर्ने अभियान सुरु गर्नुभयो। सबैभन्दा पहिलो साहनाको समूह र मनमोहन अधिकारीको नेतृत्वमा रहेको नेकपा मार्क्सवादी बीच एकीकरण भयो, जसमार्फत नै साहना 2046 सालको जनआन्दोलन अघि वाममोर्चाको अध्यक्ष बन्नुभयो। जनआन्दोलन सफलतापछि साहना अन्तरिम सरकारमा मन्त्री बन्नुभयो, तर कैयौं नेताले जस्तो मन्त्री बन्दा उहाँले आरोप र विवाद खेप्नु परेन। त्यसपछि मनमोहन र साहना नेतृत्वको नेकपा मार्क्सवादी र मदन भण्डारी नेतृत्वको नेकपा मालेबीच एकीकरण भएर नेकपा एमाले बन्यो। त्यसपछि भने नेतृत्व तहमै रहनुभएकी साहना 2053मा दोस्रो जनआन्दोलनपछिको लोकतान्त्रिक सरकारमा सहभागी हुनुभयो।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको उमेर आज 100 वर्ष पूरा भएको छ। कवि घिमिरेको शताब्दी जन्मोत्सवमा विभिन्न पेसा, व्यवसाय र दिग्गजहरूले शुभकामना व्यक्त गरेका छन्।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्म 1976 साल असोज 7 गते लमजुङको पुस्तुनमा भएको थियो।
धरती हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लहरा थिए।
पद्मश्री साधना सम्मान, मानार्थ महाविद्यावारिधि, मानार्थ सहायक रथीको सम्मान पाएका नेपाली स्वच्छन्दतावादी लेखक घिमिरेले आइतबार शताब्दी जन्मोत्सव मनाउँदै हुनुहुन्छ।
छाया आज पर्यो छिप्यो छवि कहाँ के लेख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो के लेख्नु मैले पर्यो।
नेपाली साहित्यको मध्यकालदेखि आधुनिक कालसम्मका सर्जक घिमिरेले कविता, नाटक, यात्रा संस्मरण, निबन्ध इत्यादिको सुन्दर रचना गर्नुभएको छ।
मेरीलाई म देख्छु जलजलै नै टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रसिलो गाँसिन्न यो पत्रमा।
परिष्कारवादी शैली अपनाएका कुशल नेपाली साहित्यकार घिमिरेले उत्तिकै राम्रा गीतहरू पनि लेख्नु भएको छ।
यो बायाँ मुटु चस्कलो छ कसरी जान्दैन कोही पनि, छाया एकमा भित्र रुन्छ कसरी सुन्दैन कोही पनि।
बाल्य अवस्थादेखि नै निरन्तर नेपाली साहित्यमा कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद, लेख जस्ता अनेकौं विधा उपविधाहरूमा घिमिरेले निरन्तर कलम चलाउँदै आउनुभएको छ।
मेरा अक्षर लेखिदे बनचरी वैशाखका पातमा, बोले गोल सिमल चुडेर दिल यो एकान्तको रातमा।
प्रकृतिका अनेक विविध पक्षलाई आफ्नो जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने घिमिरेका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्।
लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न हुन कै फर्केर कहिल्यै पनि।
1992 सालमा गोरखापत्रमा घिमिरेले पहिलो कविता छपाउनु भएको थियो। घिमिरेका नवमञ्जरी, घामपानी, नयाँ नेपाल, किन्नर किन्नरी जस्ता कविता सङ्ग्रह सङ्कलित छन्।
मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यो, आमा शान्ति र क्रान्तिकी सकलकी साझा कहानी बन्यो।
3 वर्षको कलिलै उमेरमा आमा गुमाएका घिमिरेले काठमाडौँको रानी पोखरीस्थित संस्कृत प्रधान पाठशाला र तीनधारा संस्कृत पाठशालाबाट प्रथमा उत्तीर्ण गर्नुभयो।
धरती हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लहरा थिए।
यसपछि भारतको बनारसबाट शास्त्री गर्नुभयो। घिमिरेले लामो समय गोरखापत्रमा पनि काम गर्नुभयो भने लमजुङ फर्किएर प्रधानाध्यापक समेत बन्नुभयो।
छाया आज पर्यो छिप्यो छवि कहाँ के देख्नु मैले पर्यो, मेरा अक्षर लेखिदे बनचरी वैशाखका पातमा, बोले गोल सिमल चुडेर दिल यो एकान्तको रातमा।
गाउँछ गीत नेपाली, फुलको थुङ्गा बगेर गयो, आजै र राति के देखे सपना जस्ता चर्चित गीतहरू पनि घिमिरेले लेख्नु भएको छ।
लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न हुन कै फर्केर कहिल्यै पनि।
2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर समेत घिमिरेले काम गर्नुभयो।
मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यो, आमा शान्ति र क्रान्तिकी सकलकी साझा कहानी बन्यो।
यिनै शताब्दी पुरुष माधव प्रसाद घिमिरेलाई जन्मदिनको शुभकामना।
आमा शान्ति र क्रान्तिकी सकलकी साझा कहानी बन्यो।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। अब प्रस्तुत छ सकारात्मक सोच। तेस्रो संविधान दिवस मनाइरहँदा समेत संविधानप्रति असन्तुष्टि जनाउनेहरू यदाकदा देखिए।
तर नेपालको समृद्धि र विकासका लागि नेपालको नयाँ संविधान 2072 ले राज्यका हरेक तह र तबकालाई अधिकार सम्पन्न बनाएकोमा भने दुई मत छैन। संविधानपछि मुलुकका फरक फरक क्षेत्रमा भएको सकारात्मक परिवर्तनको नालीबेली आजको सकारात्मक सोचमा।
भर्खरै मात्रै हामीले तेस्रो संविधान दिवस मनाएका छौँ। वर्तमान संविधानप्रति केही समूहका एकाध असन्तुष्टि भने छँदै नै छन्, तर 3 वर्षको यो परिवर्तनलाई हेर्ने हो भने नेपालको नयाँ संविधान 2072 निकै जनता मैत्री र उपलब्धिमूलक भएको मान्नै पर्छ। 3 वर्ष अघिको नेपाल र नयाँ संविधान जारी भएपछिको नेपालको तुलनात्मक अवस्था हेर्ने हो भने काया पलट नै भएको मान्नुपर्छ। विशेष गरी संवैधानिक व्यवस्थाको उदार र कल्याणी प्रावधानले राज्यमा परिवर्तनको मूल नै फुटायो।
नयाँ संविधानको सबैभन्दा ठूलो उपलब्धि सङ्घीयता।
नेपालको संविधान 2072मा केन्द्रीकृत शासन व्यवस्थालाई सङ्घीयतामा ढाल्ने स्पष्ट व्यवस्था थियो, जसअनुसार मुलुकलाई 7 प्रदेश र 753 स्थानीय तहको संरचनामा लगियो। सबै तह र प्रदेशले आआफ्नै क्षेत्रमा अधिकार सुरक्षित गर्ने सुनौलो मौका प्राप्त गरे। स्थानीय तहको व्यवस्था अनुसार जनताले आफूले रोजेका अनि आफ्ना हितमा काम गर्ने जनप्रतिनिधि पाए, जसले प्रत्येक जनताका समस्यालाई आत्मसात गर्दै स्थानीय सरकारको रथलाई तीव्र गतिमा दौडाएका मात्र छैनन्, जनताका हक र अधिकार सुनिश्चित गर्न सेतु बनेर उभिएका छन्।
फालियो मक्काएको मुलुकी ऐन, ल्याइयो हितकारी संहिता।
राणाकालीन मुलुकी ऐन विस्थापित गरी नयाँ ऐन 2074 जारी गर्नु नयाँ संविधान आएपछिको दोस्रो ठूलो उपलब्धि हो, जसले मक्काइसकेका, समय गुज्रिएका अनि जनताको हक र अधिकारको विरुद्धमा रहेका कानुनी व्यवस्थालाई विस्थापित गरेको छ। अपराध र कसुरका घटनाबाट जो कोहीले पनि उन्मुक्ति नपाउने व्यवस्था गरिएको छ। वर्षौंदेखि जरो गाडेर बसेको दण्डहीनताको अभ्यासलाई उखेल्ने गरी बनेको छ नयाँ फौजदारी ऐन र देवानी संहिता, जुन महिला, बालबालिका अनि पिछडिएका वर्गको अधिकार रक्षाको आधार पनि बनेको छ।
3 वर्ष नपुग्दै झलमलायो राजधानी।
नयाँ संविधान जारी भएको 3 वर्ष नपुग्दै उपत्यकाबाट लोडसेडिङको अन्त्य हुनु अर्को ठूलो उपलब्धि हो। लोडसेडिङ मुक्त सहरमा बस्ने उपत्यकावासीको वर्षौंदेखिको सपना नयाँ संविधान जारी भएपछि नै साकार भएको छ, जसको प्रत्यक्ष लाभग्राही उपत्यकावासी र त्यसमा पनि उद्योग, कल कारखाना अनि व्यावसायिक क्षेत्र। फलस्वरूप मुलुकमा लगानीको वातावरण फस्टाउँदै गयो।
बढ्यो वैदेशिक लगानी, फस्टायो व्यवसाय।
आर्थिक वर्ष 2074-75 को सुरुवातमा नै विभिन्न प्रकारका उद्योगहरूमा वैदेशिक लगानी 53 अर्ब 17 करोड 29 लाख रुपैयाँ लगानीको प्रतिबद्धता आउनु नेपालीले गौरव गर्न लायक विषय पक्कै हो। संविधानको आडमा टेकेर 3 वर्षमा बनेका ऐन कानूनले विदेशी लगानीकर्तालाई नेपाली बजारमा आकर्षण मात्रै गरेको छैन, ढुक्क भएर लगानी गर्ने माहौल पनि सृजना गरेको छ। पर्यटन मार्फत मुलुकले विश्व सामु चिनिने अनि फस्टाउने गतिलो मौका पाएको छ 3 वर्षबीचमा।
साक्षरतामा सजगता।
कुनै पनि बालबालिका शिक्षाको उज्यालो घामबाट वञ्चित नहुन् भन्ने समग्र नेपालीको चाहना तथा कामना पूरा गर्ने अभियान पनि यही 3 वर्षमा सुरु गरिएको छ। साक्षरता दर 64%बाट 100% सम्म पुर्याउन राष्ट्रप्रमुखदेखि सर्वसाधारणसम्म जुटेका छन् र उपलब्धि पनि चित्त बुझ्दो नै। अनेकन समस्याका बावजुद छोराछोरीलाई स्कुल पढाउनुपर्छ भन्ने भावना सबै नागरिकमा जागेको छ कमसेकम। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउन पनि नयाँ संविधान आधार बनेको छ। अब मात्रै जनताले चुनेका जनप्रतिनिधिले इमान्दारी र जिम्मेवारीपूर्वक काम गर्नु जरुरी छ। यसो भएमा मात्रै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुनेछ। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायालयमा राजनीतिक प्रभाव र दबाव पर्न नहुने बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायालयमा राजनीतिक प्रभाव र दबाव भए सरकार आफै कमजोर हुने चेतावनी दिनुभएको हो। आज आफूद्वारा लिखित पुस्तक न्याय सार्वजनिक गर्दै कार्कीले न्यायालयमाथि हुने हस्तक्षेपले लोकतन्त्रमाथि प्रश्न चिन्ह उठाउने स्पष्ट पार्नुभयो।
राजनीतिक प्रभाव दबाब पर्नुहुन्न। न्यायपालिकाको कार्य तकनिकी हिसाबबाट हुँदा अन्य अङ्गको भन्दा फरक छ। यदि दबाब र प्रभाव कार्यपालिकाबाट हुने हो भने न्यायपालिका कमजोर हुनेछ र त्यसको प्रभाव सरकारमाथि पनि पर्न जान्छ। यदि न्यायपालिका कमजोर भएमा लोकतन्त्रको अस्तित्वमाथि नै प्रश्न उठ्न सक्छ।
कार्यक्रममा बोल्दै वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले पूर्व प्रधान न्यायाधीश कार्कीलाई साहसी प्रधान न्यायाधीशको रूपमा चित्रण गर्नुभयो। कार्की प्रधान न्यायाधीश नभएको भए भ्रष्टाचारको अभियोग लागेका तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्ति बदर गर्न सकिने अवस्था नहुने केसीको दावी थियो।
माथि रहेर, संविधानभन्दा माथि रहेर त्यसपछि के अरे एकदम महाभ्रष्ट र सन्तासकारी के अरे समानान्तर सरकार चलाइरहेका थिए। त्यस्तोलाई संविधान र तथा कानुन बमोजिम जुन म्याडमले फैसला गर्नुभयो, पुनरावेदन पुनरावलोकनलाई चाहिँ निर्णय गर्नुभयो र पछिलाई त्यो नियुक्ति बदल गर्नुभयो है। अनि त्यो बाहेक म्याडम नभएको भए अरू कसैले त्यो कहिले सक्दैन थियो।
पुस्तकमा कार्कीले प्रधान न्यायाधीशको रूपमा खेलेको भूमिकालाई केन्द्रमा राखेर न्याय सम्पादनका विभिन्न आयामको बारेमा चर्चा गरिएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आर्थिक वृद्धि र समृद्धिको यात्रामा लाग्न सबै राजनीतिक दलका कार्यकर्ता र जनतालाई आह्वान गर्नुभएको छ। आर्थिक विकास नभई समृद्धि सम्भव नहुने भन्दै उपप्रधानमन्त्री पोखरेलले सबैलाई देश विकासमा लाग्न आग्रह गर्नुभएको हो। बौद्धिक वृत्त नेपालको साधारण सभामा बोल्दै नेता पोखरेलले विगतलाई सम्झेर बस्नुभन्दा अबको नेपालको यात्रा कतातिर भन्ने सोच्न आवश्यक रहेको बताउनुभयो।
हो, अबको पोलिटिक्स समृद्धि प्राप्ति, आर्थिक विकास र समृद्धि हो। हिजो जेल बसेका कथा हालेर अब राजनीति चल्दैन। हिजो वारेन्ट सहेको, वारेन्ट काटेर भुक्तमान सहेको, भूमिगत बस्नु परेको, निर्वासित भएको कथा हालेर अब पार्टी र राजनीति चल्दैन।
उपप्रधानमन्त्री पोखरेलले जनताले विश्वास गरी कम्युनिस्ट पार्टीलाई बहुमत दिएको भन्दै उनीहरूको अपेक्षा पूरा गर्न आफूहरू सदैव तत्पर रहने बताउनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले समाजसेवालाई औपचारिकतामा मात्र सीमित नराख्न सरकारलाई आग्रह गर्नुभएको छ। अध्यक्ष तिमिल्सिनाले समाजसेवाको कामलाई प्रभावकारी बनाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। 39औं सामाजिक सेवा दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै तिमिल्सिनाले मन, वचन र कर्मले समाजसेवाको माध्यमबाट देश र जनताको हितमा काम गर्न सबैलाई आह्वान गर्नुभयो।
त्यही परिभाषित हिसाबले त्यो क्षेत्र रोजेर त्यो क्षेत्रबाट समाजको सेवा गर्ने, राष्ट्र निर्माणमा सहयोग पुर्याउने त्यो पवित्र भावना राखेर त्यसमा आबद्ध हुने अभियन्ताहरू नेपाली समाजमा मात्र होइन, दुनियाँको जुन कुनै समाजमा पनि ती अभियन्ताहरूको महत्त्वपूर्ण भूमिका हुन्छ अनि हाम्रो देशमा नहुने कुरै भएन।
कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले देशको ऐन कानुन प्रतिकूल नहुने गरी समाजसेवाको काममा लाग्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। मन्त्री थापाले गैर सरकारी संस्थाहरूले जनताको विश्वास जित्ने गरी काम गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
देशको ऐन कानुनभित्र रहेर सङ्घ संस्थाहरूले आफ्नो चाहिँ काम गर्ने र जनतालाई चाहिँ विश्वासमा लिने कामहरू पनि अबको एउटा यो परिवर्तित परिस्थितिमा आफूलाई पनि त्यसरी नै परिमार्जित गर्दै लैजानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
मन्त्री थापाले समाजसेवाको कामलाई प्रभावकारी बनाउन मातहतका निकायलाई सचेत गराउनुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सरकारले जनवादी केन्द्रीयता लागू गर्ने पृष्ठभूमि तयार पारिरहेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता सिंहले सरकार सबै क्षेत्रलाई नियन्त्रण गर्ने खेलमा लागेको बताउनु भएको हो।
विपरीत एकदम देखादेखि चाहिँ एकदमै गर्नै नहुने काम त्यस्तो गरेको खण्डमा नै महाभियोग लगाउने हो। तर चाहिँ पार्टीले चाहिँ चाहे अनुसारको चाहिँ यो चाहिँ कोर्टलाई चाहिँ जुन नियन्त्रण कन्ट्रोल गर्नुको लागि जुन अहिलेको वर्तमान सरकारमा रहेका दलहरूले चाहिँ चाहिरहेको छ, त्यो सरकारको चाहिँ भनाइ अनुसार बस भनेपछि बस, उठ भनेपछि उठ, जा भनेपछि जा गर्ने त्यो त हुँदैन नि।
नेता सिंहले निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डले सरकार कानुनी शासन कायम गर्न असफल भएको प्रमाणित गरेको बताउनुभयो। सरकारले यातायात सिन्डिकेट हटाउने कुरा गरे पनि एउटा सिन्डिकेट पक्षधरलाई हटाएर अर्को पक्षको ल्याउन खोजेको नेता सिंहको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकार आफैले संविधानलाई खतरामा पार्दै गइरहेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन बाँकेले आज नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा प्रवक्ता शर्माले सरकारको कार्यशैलीले नै संविधान खतरामा पर्दै गएको बताउनु भएको हो। संविधानको रक्षाका लागि नेपाली कंग्रेसले जस्तो सुकै सहयोग गर्न तयार रहेको प्रवक्ता शर्माको भनाइ छ।
एउटा टेलिभिजनमा प्रश्न सोधेको आधारमा पत्रकारलाई हटाइन्छ। सरकारी सञ्चार माध्यममा कैयौँ पत्रकारलाई चाहिँ बिदाईको पत्र थमाइन्छ। कुनै पत्रिका अनलाइनले समाचार लेख्यो भनेर अनलाइनको अफिसमा हुल हुज्जत गरिन्छ। यो खालको घटनालाई मैले किन स्मृति गरेको भने असोज 3 को बेलामा गहिरोसँग समीक्षा गर्नुपर्छ। असोज 3 को यो भर्खर गएको समय छ, संविधान खतरामा नपरोस्।
सरकार गठन भएको 6 महिना मात्रै भएकाले वर्तमान सरकारको कामको आलोचना गर्ने समय भइ नसकेको बताउँदै प्रवक्ता शर्माले आर्थिक विकास र समृद्धिमा सरकारको अहिले नै आलोचना गर्ने समय नभएको भए पनि शान्ति सुरक्षाको सन्दर्भमा भने सरकार कमजोर देखिएको टिप्पणी गर्नुभयो। दुई तिहाईको साथले प्रधानमन्त्री बलियो नहुने भन्दै कार्यक्षमताले मात्रै प्रधानमन्त्रीलाई बलियो बनाउने प्रवक्ता शर्माको भनाइ थियो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। वीर अस्पतालमा आमरण अनसनमा रहेकी गोर्खा फुजेलकी गंगामाया अधिकारीले न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने चेतावनी दिनुभएको छ। छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारवाही गर्न माग गर्दै वीर अस्पतालमा आमरण अनसन बस्दै आउनुभएकी गंगामायाले नेपाल सरकार र अदालतबाट न्याय पाउने आशा मरेको भन्दै न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने चेतावनी दिनुभएको हो। 3 वर्ष अघि आमरण अनसनकै क्रममा ज्यान गुमाएका पति नन्द प्रसाद अधिकारीको चौथो स्मृति दिवसको अवसर पारेर आज वीर अस्पतालको मूल गेटमा आयोजित कार्यक्रममा बोल्दै अधिकारीले देशले आफूलाई न्याय नदिए पनि अन्तर्राष्ट्रिय अदालतले न्याय दिने विश्वास व्यक्त गर्नुभयो।
यी हत्याराहरूलाई कुन चाहिँ न्यायालय न्यायाधीश कुन चाहिँ न्यायकर्ता जन्मिन बाँकी छ र हो? त्यो न्यायकर्ता नजन्मिएको भएर यस्तो भइराखेको हो कि ठुल्ठुला मान्छेहरूले त जे गरे पनि हुँदो रहेछ कि नेपालमा। अब अन्तर्राष्ट्र जानभन्दा अर्को उपाय के नै आउला त?
छोरा कृष्ण प्रसाद अधिकारीको हत्याको आरोप लागेका छविराज पौडेललाई अदालतले रिहा गर्ने आदेश दिएपछि गंगामायाले नेपालबाट आफूले न्याय पाउने आशा मरेको बताउनु भएको हो। सरकार र अदालतले न्याय नदिएकै कारण पति नन्द प्रसादले समेत ज्यान गुमाउनु परेको अधिकारीको दावी छ। छोराको हत्यारालाई कारवाही गर्न माग गर्दै आमरण अनसन बस्नुभएका गंगामायाका पति नन्द प्रसादको 3 वर्ष अघि वीर अस्पतालमै निधन भएको थियो। एसियाकै विशाल व्यापारिक केन्द्रका रूपमा विकास गर्ने उद्देश्यसहित विराटनगरलाई फन्को लाउने गरी चक्रपथको निर्माण थालिएको थियो। तर शिलान्यास भएको 21 वर्ष बित्दा पनि अझै ट्र्याक खोल्ने काम सकिएको छैन।
2054 सालमा तत्कालीन भौतिक योजना तथा यातायात मन्त्री विजय कुमार गच्छेदारले विराटनगरको चक्रपथको शिलान्यास गर्नुभएको थियो। तर 2075 सालको मध्यतिर आइपुग्दा पनि 42 किलोमिटर लामो प्रस्तावित चक्रपथको ट्र्याक खोल्ने काम सकिएको छैन।
अहिले बजेट 3, 4, 4, 5 करोडसम्म आएको छ। यसको बजेट वृद्धि भएर त्यो रकमले त्यो चक्रपथ बनाउँदा कम्तीमा यही भयो भने त्यो त 100 वर्ष लाग्छ। फुल फ्लेजमा पिच गर्ने हो र बाटोको वरिपरिको जुन तिनीहरूको विभिन्न सर्भिस लेनहरू जुन ड्रेनको कुरा आउँछ, त्यो गर्दाखेरि करिब करिब 2.5 अरब रुपियाँको लागत मात्र यसको।
व्यवस्थित सहरी विकासका लागि चक्रपथ निर्माण गर्न एकीकृत जग्गा विकासको माध्यमबाट चक्रपथको लागि आवश्यक जग्गाको व्यवस्थापन गर्ने रणनीति थियो। चक्रपथको दुवैतर्फ 200 मिटर क्षेत्रमा व्यवस्थित सहर विस्तार गरिने लक्ष्य अनुरूप चक्रपथको निर्माण सुरु गरिएको थियो। प्रस्तावित चक्रपथले कटहरी, झोराहाट, लखन्तरी, टङ्की सिनवारी, हात्तीमुडा र भातीगज सहित विराटनगर उपमहानगरपालिकाका विभिन्न वडालाई छुवाउने योजना छ। 34 मिटर चौडाइ रहने चक्रपथको सहायक सडक 8 देखि 10 मिटरको हुने योजना बनाइएको छ।
अब यसलाई समाधान गर्नुपर्छ। जहाँ समस्या छ त्यो समस्यामा पनि पुगेर हामी समाधानको लागि पनि लागिरहेका छौँ। यसमा चाहिँ महानगरपालिकाले अत्यन्त चिन्ता, चासो र यसमा चाहिँ अत्यन्त हाम्रो अग्रसरता हामीले देखाइरहेका छौँ।
चक्रपथ निर्माणका लागि कुल 2.5 अर्ब बजेट खर्च हुने अनुमान भए पनि नेपाल सरकारले वार्षिक 5 करोड मात्र बजेट निकासा दिने गरेको छ। न्यून बजेटका कारण चक्रपथ निर्माण कार्यको गति सुस्त भएको हो। त्यसैगरी जग्गा अधिग्रहण गर्न मुआब्जा दिने विषयमा जग्गा धनी र नेपाल सरकारबीच विवाद उत्पन्न भएको छ। मुआब्जाको विषयमा अदालतमा मुद्दा परेको छ।
त्यही 65% फिर्ता भन्ने चाहिँ कुरो सुनिएको छ हैन, त्यसको आधार पनि हामीलाई देखाइएको छैन, खालि त्यो मौखिक मुखैको भरमा ओरल्ली रूपमै हामीलाई चाहिँ सुनाइएको हो।
विवादका कारण विराटनगरको तीव्र विकाससँग गाँसिएको महत्त्वाकांक्षी योजना चक्रपथ निर्माण अलपत्र परेको छ। यही गतिमा चक्रपथको निर्माण अगाडि बढे निर्माण सम्पन्न हुन एक शताब्दी लाग्ने विज्ञको भनाइ छ। विनु तिमसिना, विराटनगर।
विराटनगर चक्रपथ निर्माणमा भइरहेको ढिलाइका सन्दर्भमा आइतबार बेलुकी 7:30 बजेको बाइलाइनमा विस्तृत सामग्री हेर्न सक्नुहुनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाका प्रभावितहरूले मुआब्जा निर्धारण नभएको भन्दै धादिङका प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। आयोजनाका कारण डुबानमा पर्ने आरुघाट बजार, आरखेत तथा खहरे बजारको अहिलेसम्म मुआब्जा निर्धारण नगरिएको भन्दै सरोकार समितिले ध्यानाकर्षण गराएको हो। प्रभावितहरूले मुआब्जा विशिष्ट पहिचान तथा विशेषतालाई सम्बोधन गरी ठाउँ हेरेर 5 लाखदेखि 25 लाखसम्म हुनुपर्ने माग गरेका छन्।
पैसाको मात्रै कुरो नभइकन हामीले पाउने सुविधा के के हुन् त, ती विषयमा पनि एउटा खाका बनाएर यहाँहरूले मुआब्जाको साथसाथै 6 महिना वर्ष दिनपछि यति बेला पछिसम्म पनि यो यो प्याकेज तपाईँहरूले पाउनुहुनेछ भन्ने एउटा कुरो छ। त्यहाँका जनताले लाल पूर्जा नबुझाउने, हामी बुझाउँदैनौँ दिँदैनौँ भन्ने म्यान्डेट हामीलाई दिएका छन्। म पनि लाल पूर्जा नबुझाउनेमा एउटा यहाँहरूलाई जानकारी गराउँछु। बाध्यता भयो भने भोलि आन्दोलन हुनेछ।
जिल्ला प्रशासन कार्यालयले भने तथ्याङ्क सङ्कलनमा आएको समस्याका कारण पनि ढिलाइ भएको जनाएको छ।
यो ढिला सुस्ती हामीले चाहेर गरिएको पनि होइन। तपाईँहरूलाई ढिलासुस्ती हुनुको कारण पनि मैले मोटामोटी बनाएँ। हामी ढिला सुस्ती गर्ने पक्षमा छैनौँ र यो छिटोभन्दा छिटो निदान गर्ने हो। यसले तपाईँ हामी बुढी गण्डकीको कुरो मात्रै होइन कि देशभरिको कुरोलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो एउटा उद्देश्य के हो भने त्यहाँको प्रभावितलाई पनि कुनै असर नपर्ने गरी उहाँहरूलाई चित्त बुझाउने गरी गर्नुपर्ने छ। अर्कोतर्फ पुरा देशलाई पनि हेर्नुपर्ने हो।
1200 मेगावाटको जलाशययुक्त आयोजना निर्माणका लागि धादिङ र गोर्खातर्फको करिब 58,000 रोपनी निजी जग्गा अधिग्रहण गर्न मुआब्जा वितरण भइरहेको छ।
आयोजनाका कारण गोर्खातर्फ साबिकको 14 र धादिङतर्फ 13 गाउँ विकास समितिका बासिन्दा पूर्ण रूपमा प्रभावित हुनेछन्। आयोजना निर्माणका क्रममा 3560 घरधुरी पूर्ण रूपमा विस्थापित हुने तथ्याङ्क छ। धादिङ र गोर्खाका 60,000 रोपनी जग्गा जिल्ला प्रशासन कार्यालयले रोक्का गरेको 1.5 वर्ष भइसकेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
वीरगञ्ज तथा आइसिपी भन्सार नाकाबाट 5 दिनदेखि ठप्प रहेको इन्धन आयात फेरि सुचारू भएको छ। शनिबार साँझबाट इन्धन बोकेका ट्याङ्करहरू वीरगञ्ज तथा आइसिपी भन्सारबाट भित्रिन थालेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। रक्सौल डिपोमा लोड भएर आएका ट्याङ्कर आज दिउँसो 1 बजेसम्म 40वटा भित्रिसकेको वीरगञ्ज भन्सार अधिकृत मनिष महतोले जानकारी दिनुभयो। इन्डियन आयलको रक्सौल डिपोमा अहिले पनि पेट्रोलियम लोडिङका लागि 100 भन्दा बढी नेपाली ट्याङ्करहरू लामबद्ध छन्। सामान्य अवस्थामा आइओसीको रक्सौल डिपोबाट दैनिक 100देखि 150 र बरौनी डिपोबाट 50देखि 60 ट्याङ्कर इन्धन वीरगञ्ज नाका हुँदै भित्रिने गरेको छ। यातायात मजदुरको अनिश्चितकालीन हडतालका कारण सीमावर्ती रक्सौल स्थित इन्धन डिपोबाट सोमबारदेखि पेट्रोलियम इन्धनको आयात ठप्प भएको थियो। विज्ञापन सङ्घले आफ्ना क्षेत्रमा रहेका विकृति विसङ्गति हटाएर थप सबल र विश्वसनीय बन्ने प्रतिबद्धतासहित 19औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। लामो समयदेखि विज्ञापनको क्षेत्रमा काम गर्दै आएको सङ्घले विज्ञापन क्षेत्रमा रहेका समस्या हटाउने प्रतिबद्धता जनाएको छ। काठमाडौँको मल्ल होटलमा आयोजित कार्यक्रममा सङ्घले मिडियाहरूलाई आफ्ना समस्याहरू सङ्घमा राख्न आग्रह गरेको थियो। साथै आफ्ना समस्याहरू सरकार सामु पेश गर्दै समस्या समाधानको आग्रह समेत गरेको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। असोज 13 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगका लागि 14 क्लबले एन्फामा खेलाडी दर्ता गरेका छन्। एन्फाले दिएको शुक्रबारसम्मको समय सीमाभित्र ए डिभिजनका 14 क्लबले न्यूनतम 18 देखि अधिकतम 35 खेलाडी एन्फामा दर्ता गराएका छन्। एन्फाले यसै वर्षदेखि खेलाडी दर्ताको प्रावधान ल्याएको हो। एन्फाले कम्तीमा 18 खेलाडी अनिवार्य दर्ता गर्नुपर्ने प्रावधान राखेको थियो। खेलाडीको दर्तासँगै मेडिकल इन्स्योरेन्स तथा खेलाडीले पाउने पारिश्रमिकको सम्झौता पत्र समेत क्लबले एन्फामा दर्ता गराएको महासचिव इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। यही असोज 13 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिग फुटबलको उद्घाटन खेल न्यू रोड टिम एनआरटी र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच हुनेछ। राउन्ड रबिन लिगको आधारमा हुने प्रतियोगितामा कुल 91 खेल हुनेछन्। लिगको विजेताले रु 50 लाख, उपविजेताले 35 लाख, तेस्रो हुनेले 25 लाख पाउनेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
सङ्घीय ढाँचा अनुसार पार्टीको संरचना तयार पार्न नेपाली काङ्ग्रेसले विधान संशोधन मस्यौदा तयारीको कामलाई अगाडि बढाएको छ। काङ्ग्रेस विधान संशोधन मस्यौदा समितिले आज पत्रकार सम्मेलन गर्दै विधान संशोधन प्रारम्भिक मस्यौदा तयार भएको जानकारी दिएको हो। विभिन्न तीनवटा उपसमितिले दिएको सुझावको आधारमा पार्टीको विधान संशोधन प्रारम्भिक मस्यौदा तयार पारिएको समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीले वर्तमान सरकारले जनताको विश्वास र भरोसालाई तलमाथि हुन नदिने बताउनु भएको छ। वाम प्रजातान्त्रिक आन्दोलनकी नेत्री सहाना प्रधानको चौथो स्मृति दिवसका अवसरमा आज नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारसँग स्पष्ट दृष्टिकोण, नीति र कार्यक्रम रहेकाले जनताको विश्वास र भरोसा तलमाथि नहुने बताउनुभयो। स्मृति सभामा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक, सामाजिक र पारिवारिक प्रतिकूलका बीच पनि आफूलाई समाजवाद र समृद्धिका लागि 70 साल जस्तै प्रस्तुत गर्नु नेत्री साहनाको साहसिक कदम भएको बताउनुभयो। वीरगञ्ज तथा आइसिपी भन्सार नाकाबाट 5 दिनदेखि ठप्प रहेको इन्धन आयात फेरि सुरु भएको छ। शनिबार साँझबाट इन्धन बोक्ने ट्याङ्करहरू वीरगञ्ज तथा आइसिपी भन्सारबाट भित्रिन थालेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। रक्सौल डिपोमा लोड भएर आएका ट्याङ्कर आज दिउँसो 1 बजेसम्म 40वटा भित्रिसकेको वीरगञ्ज भन्सार अधिकृत मनिष महतोले जानकारी दिनुभयो। असोज 13 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगका लागि 14 क्लबले एन्फामा खेलाडी दर्ता गरेका छन्। एन्फाले दिएको शुक्रबारसम्मको समयसीमाभित्र ए डिभिजनका 14 क्लबले न्यूनतम 18 देखि अधिकतम 35 खेलाडी एन्फामा दर्ता गराएका छन्। एन्फाले यसै वर्षदेखि खेलाडी दर्ताको प्रावधान ल्याएको हो। एन्फाले कम्तीमा 18 खेलाडी अनिवार्य दर्ता गर्नुपर्ने प्रावधान राखेको थियो। इरानको एहराज सहरमा भइरहेको एउटा सैनिक परेडमा बन्दुकधारीहरूले गोली चलाउँदा 8 जना सैनिक सहित 24 जना सर्वसाधारण मारिएका छन् भने 50 जना भन्दा बढी घाइते भएका छन्। इरान इराक युद्ध सुरु भएको 38 वर्ष पुगेको स्मरणमा इरानी सेनाले परेड गरिरहेका समयमा बन्दुकधारीहरूले आक्रमण गरेका हुन्। मारिनेमा 8 जना सैनिक सहित पत्रकार तथा परेड हेर्न पुगेका महिला तथा बालबालिका रहेको इरानको समाचार संस्थाले जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।